सकिन लाग्यो, जेठ 25मा चङ्गा रिलिज हुँदैछ। तपाईहरुको माध्यमबाट सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीभाइ, कलाकार, प्राविधिक अनि मैले निम्ताएको, हामीले निम्ताएका सबैजनालाई आजको यो ट्रेलर रिलिज कार्यक्रममा चाहिँ सबैलाई म स्वागत गर्न चाहन्छु। अब एकछिनपछि ट्रेलर हेर्नुहोस् अनि मलाई प्रतिक्रिया दिनुहोस्। मुभी बनिसकेको छ, तयार भएको छ, जेठ 25मा आउनुहोला। सबैजनालाई स्वागत गर्न चाहन्छु।
यहाँहरूलाई इन्टरटेन होस् भन्ने हो। हामीले यसमा सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। अब यहाँहरूले योभन्दा अगाडि मलाई जुन जुन रूपमा हेर्नुहुन्थ्यो त्योभन्दा फरक रूपमा प्रस्तुत हुने कोसिस गरेका छु। मैले कोसिस गरेको हुँ, तर गर्न सकेँ कि सकिनँ त्यो तपाईँहरूले भनिदिने कुरा हो। यो टिमसँग जोडिएर काम गर्दाखेरि साँच्चै आनन्द लाग्यो, किनभने हाम्रो किशोरजी धेरै समय अगाडिदेखि नै नेपाली चाहिँ टेलिफिल्ममा आबद्ध हुनुहुन्थ्यो र उहाँले अनेकौँ भागहरू चाहिँ टेलिसिरियलहरू निर्माण गर्नुभएको थियो। र यसरी टेलिसिरियल गर्नेहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भने यसले टेलिफिल्म बनायो भन्ने आरोप लाग्छ। मलाई लाग्छ उहाँले यो टेलिफिल्म होइन, यो ठुलो पर्दाको चलचित्र नै बनाउनु भएको हो र यसमा उहाँ साँच्चै अब्बल नै देखिनु भएको छ भन्ने मलाई लाग्छ। कतै पनि उहाँले कसुर छोड्नु भएको छैन, तैपनि काम गर्दै जाँदा कहिलेकाहीँ केही गल्ती कमी कमजोरीहरू हुन्छ, त्यसलाई यहाँहरूले औँलाइदिनु भयो भने सायद हामीलाई अझ अगाडि बढ्न सहयोग हुन्छ। र उहाँ हाम्रो रेशमा हामी लगायत यो जुन टिमले यो मेहनतका साथ यो काम गरेका छौँ, यो अब 28बाट हलमा आउँदैछ, 25बाट हलमा आउँदैछ। मलाई खुसी लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुभयो भने, साँच्चै नै सकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ, नकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ। त्यसका लागि हामी स्वीकार गर्न तयार छौँ र यहाँहरूको प्रतिक्रियाको चाहिँ आशा राख्दै यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाली सिनेमा।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले यो हाम्रो पहिलो प्रस्तुति हो होइन। धेरै कमी कमजोरी भएको होला, तर हामीले क्यामेरा अगाडि बस्ने मान्छे र क्यामेरा पछाडि बस्ने सम्पूर्णले चाहिँ एकदम दिल ज्यान दिएर मेहनत गरेका छौँ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। हाम्रो मेहनतलाई तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया त दिनै हाल्नुहुन्छ, त्यही पनि नयाँ हो, पहिलो प्रस्तुति हो, त्यो कारणले गर्दाखेरि अलिकति कमी कमजोरी भए पनि त्यसलाई चाहिँ ठिकै छ, यतिको राम्रो छ भनिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ। अनि अब यो फिल्म कसरी बन्यो भन्ने कुरा चाहिँ यो धेरै अगाडिदेखि हामी स्क्रिप्ट खोज्दै थियौँ होइन। धेरैजनाको स्क्रिप्ट पनि हामीले हेऱ्यौँ, तर त्यो चाहिँ हामीलाई अलिक चित्त नबुझेको हुनाले अनि एउटा वान लाइन स्टोरी चाहिँ मसँग थियो होइन, कुनै भोगेका कुनै देखेका कुरा जम्मा गरेर एउटा वान लाइन स्टोरी चाहिँ मैले मेरो बालाई किशोर भण्डारी डिरेक्टर साहब हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ। अनि उहाँले चाहिँ ल यो ठिक छ यसैलाई चाहिँ बनाउँ न भन्ने कुरा गर्नुभयो। त्यसरी यो चङ्गा भन्ने जन्मियो होइन। बेमौसममा उड्दैछ भन्ने तपाईँहरूलाई लागिरह होला, चङ्गा उडाउने यो मौसममा उडाउने भन्ने पनि हामीले आफै बनायो होइन। दसैँमा उडाउनुपर्छ भन्ने पनि हामी आफैले बनाएको आफ्नै धारणा हो नि, यो दिनमा उडाउनुपर्छ भन्ने त कुनै मान्यता छैन। त्यो भएर हामीले बेमौसममा पनि चङ्गा उड्छ र उडाउने प्रयास गरेका छौँ। पत्रकारहरू अनि हाम्रो दर्शक भनेको हाम्रा भगवान हुन्, उहाँहरूको प्रतिक्रिया नै हाम्रो आशीर्वाद हुनेछ। आशा छ तपाईँहरूले, हामी भक्त हौँ कलाकार, तपाईँहरू हाम्रो भगवान हो। आशा छ तपाईँले हाम्रो फिल्मलाई चाहिँ राम्रो प्रतिक्रिया दिन हुनेछ र तपाईँको हात सदैव हाम्रो हातमा, मतलब हाम्रो टाउकोमा हुनेछ भन्ने आशा राखेको छु। बोल्न आएन, I'm sorry, thank you.
आफ्नो भूमिकाका बारेमा केही भनिदिनुहोस्।
नमस्ते सबैजनालाई है। के भन्नु अब चरित्रको भूमिकाको कुरा गर्दाखेरि चाहिँ ट्रेलरमा पनि लगभग लगभग देखिसकेकै छ होला। एउटा गाउँको केटी हो जो चाहिँ कसैको प्रेममा छ। अनि मलाई योभन्दा अगाडि चाहिँ हुन त चरित्र भूमिका भनेको सानो ठुलो भन्ने हुँदैन, त्यही पनि योभन्दा अगाडि म यसरी प्यारलली लिड क्यारेक्टरहरूसँगै बग्ने भूमिकामा थिइनँ खासै, अलिक सानो सानो गरिरहेको थिएँ होइन। यसमा चाहिँ दाइले मलाई पत्याइदिनु भयो होइन, सबैजना टिमले, त्यसको लागि म चाहिँ अब एकदम आभारी छु। भनौँ मैले कतिको न्याय गर्न सकेँ सकिनँ, काम कतिको देखाउन सकेँ भनेर त हामी जेठ 25 गते दुईजनै जान्छौँ, तपाईँहरू सबैलाई लिएर आउनु होला होइन। अरू त के भन्नु, यति नै होला।
मेरो पालो आयो। Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले खासै केही पनि भन्नु छैन। अब तपाईँहरूले ट्रेलर देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब तपाईँहरूको रेस्पोन्समा छु म चाहिँ, राम्रो नराम्रो जे भए पनि। मैले त्यस्तो केही पनि खै मलाई बोल्न पनि आउँदैन खासै होइन। अनि thank you so much, तपाईँहरूको उपस्थितिले एकदमै ऊर्जा थप्छ। Thank you so much.
चङ्गा एउटा प्रतीकात्मक नाम छानेका हौँ हामीले। यो एउटा चङ्गाको एउटा डकुमेन्ट्री टाइपले चङ्गाको भित्रको कथा होइन। चङ्गालाई हामीले एउटा प्रतीकात्मक, जस्तै मन भनेपछि मन देखाउन सकिँदैन, मनको भावना बनाइन्छ नि, त्यस्तै चङ्गा स्वतन्त्र आकाशमा उड्छ, धागो आमाको रूपमा हुन्छ, लट्टाइ बाउ र गुरु हुन्छ। जसरी धागोसँग छुट्छ चङ्गा चेट नै हुन्छ, जसरी लट्टाइसँग छुट्छ धागो र चङ्गा चेट नै हुन्छ। यही नै कथा हो हाम्रो चङ्गा। र तपाईँहरूलाई ट्रेलर हेर्दा फेरि अपहरणको कथा जस्तो पनि लागिरहेको छ। डब्बु दाइले पनि मलाई काना खुसुको अपहरण हो भनेर सोध्नुभयो। यो चाहिँ मैले आज तपाईँहरूको माझमा कहिल्यै नभनेको कुरा भन्छु, अपहरणको कथा छँदै छैन। अब बाँकी कुरा चाहिँ अपहरणको कथा होइन, विशुद्ध चङ्गा, विशुद्ध मनोरञ्जनात्मक र विशुद्ध गाउँले कथा छ यसमा। क्यानभास हाम्रो सानो भए पनि मान्छेको एउटा जिन्दगीले गर्नुपर्ने सङ्घर्षको कथाहरू छ। त्यसमा बच्चाले पनि सङ्घर्ष गर्नुपर्छ, बच्चाको बाबुआमाले पनि गर्नुपर्छ, लभर बोयहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। ट्रेलर हामीले ट्रेलरमा स्टोरी जे टेल गरेका छौँ त्यो नै हो। र सिधै भन्नुपर्दा बच्चा ट्र्याप स्टोरी हो। मैले फर्स्ट टाइम तपाईँहरूको माझमा भनेको छु, यो अपहरणको कथा होइन, बच्चा ट्र्यापमा परेको छ स्कुलको टोयलेटमा। यो सत्य घटनामा आधारित कथा हो। यो फर्स्ट टाइम भनेको छु मैले, किनभने ब्लेम नआओस्, खालि अपहरण अपहरणको कथाको फिल्महरू आइरहेको भएर मैले भन्न बाध्य भएको हो, नत्र नभन्नेवाला थिएँ। र अरू अरू पात्रहरू चाहिँ त्योभन्दा तफसिलमा रहेर आफ्नो कथाहरू बोकेर, सबै पात्रले आफ्नो कथा बोकेर अगाडि बढ्नुभएको छ। हेर्दा फिल्म पैसाको कथा जस्तो छ, तर होइन, जीवन सङ्घर्षको कथा हो। त्यसमा हामीले ह्युमरलाई मात्रै मिक्स गरेका छौँ। चङ्गा यति नै हो। जेठ 25मा आउँदैछ भनेर सबैजनालाई तपाईँहरूले खबर गरिदिनुहोस्। मैले यही खबर गरेँ अहिलेलाई। धन्यवाद। धन्यवाद दाइ।
तर यो अहिले एउटा ट्रेन्ड छ, तपाईँले पनि त्यो कपी गरेको जस्तो ट्रेन्ड देखियो, जस्तो लुट फिल्मले लुट्ने दिन, त्यो हुर्रे भन्ने फिल्ममा दही खाने दिन, हँसाउने दिन भनेर तपाईँले किन अरू चलचित्रको कपी गरे जस्तो हलमा उडाउने दिन भनेर चाहिँ राख्नुभयो? त्यति हो।
चङ्गा भएको भएर उडाउने दिन राखेको हामीले त्यो फलो नै गरे हो, त्यो उहाँहरूसितै सिकेर गरे हो। यो चाहिँ यस्तो गर्दा रमाइलो देखिँदो रहेछ क्या। अब अन सिनेमा के सिनेमा किन भन्नु जस्तो लाग्यो होइन, अन के हल भनेर इङ्ग्लिसमा के के लेख्छ नि, आफै इङ्ग्लिस कमजोर अनि के लेख्नु, अनि चङ्गा हलमा उडाउने दिन, त्यो पनि असोजमा भइदिए भए म राम्रैसित लेख्थेँ। जेठमा भएको भएर हलमा चङ्गा लेखाएको छ, त्यसपछि हलमा उडाउने दिन दाइ मिलाएको, त्यहाँ राइम्स मिलाएको दाइ।
सिनियर क्यामराम्यान हो हाम्रो हिसाबमा पनि, हामीले जाने पनि, तर डिओपी भन्ने चाहिँ रविन आचार्य भनेर राखेको छ कि उहाँ चाहिँ नवराज उप्रेतीभन्दा एकदम सिनियर हो र उहाँको नाम रविन आचार्यको नाम चाहिँ डिओपी राखेको भन्ने चाहिँ एउटा प्रश्न मात्रै। कुमार आचार्य।
यो प्रश्नको उत्तर म हाम्रो डिओपी रविन आचार्यज्यूलाई नै दिनलाई भन्नु पर्ला, मैले मेरो अधिकारको कुरा होइन यो है। एकचोटि रविन आचार्यजीलाई सोध्नु पर्ला है कुमार। र स्पेसल्ली भन्नुपर्दा नवराज उप्रेती र रविन आचार्य बिचको मैले बुझेको कुरा चाहिँ रविनजी डिओपी नै हो, उहाँ पढेको पनि हो र उहाँ डिओपीकै पोस्टमा हुनुहुन्छ, उहाँ डिओपीको औकात लिएरै आउनु भएको छ। मैले यसरी चिनेर उहाँलाई डिओपी राखेको हुँ। र नवराज उप्रेती चाहिँ राम्रो सिनेमाटोग्राफर हो, हाम्रो क्यामेराम्यान हो, हामीले उसलाई पनि सम्मान गरेका छौँ।
कि अर्कै कलाकार नायिका मैले उहाँलाई अगाडि बोलाएँ, प्लिज अगाडि आइदिनुहोस्। लक्ष्मीजी अगाडि आइदिनु होला प्लिज है। यसै गरी प्रेम वर्षा खड्काज्यूलाई पनि मैले अगाडि बढाउन चाहेँ, प्रेम वर्षा खड्का। अनि अर्का कलाकार हुनुहुन्छ जीवन भट्टराईज्यू, जीवन भट्टराईलाई पनि मैले अगाडि बढाएँ।
सकिन लाग्यो, जेठ 25मा चङ्गा रिलिज हुँदैछ। तपाईँहरूको माध्यमबाट सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीभाइ, कलाकार, प्रविधि अनि मैले निम्ताएको, हामीले निम्ताएका सबैजनालाई आजको यो ट्रेलर रिलिज कार्यक्रममा चाहिँ सबैलाई म स्वागत गर्न चाहन्छु। अब एकछिनपछि ट्रेलर हेर्नुहोस् अनि मलाई प्रतिक्रिया दिनुहोस्। मुभी बनिसकेको छ, तयार भएको छ, जेठ 25मा आउनुहोला। सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद।